कोही मान्छेले डिसिजन लिन्छ भने नि उसैले यो take over, I will give hand over, मलाई मतलब छैन यो। तर त्यो बिचमा यो कुनैले नै यो कन्फ्युजन गर्नु पाउँदैन। यो त चारवटा हुनैपर्छ, कम्तीमा पनि चारवटा, अनि यो एउटा हुनुपर्छ। त्यसमा पनि त्यसलाई भ्याउँदैन भने पछिबाट थप्नुपर्छ कि भन्ने हाम्रो अझै उ छ।
सोमबार
आउनुहुन्छ है। ल ल बा, 88 वर्षको बा, हेर्नुहोस् त यसरी काम गर्नुहुन्छ कि आमा, 88 वर्ष पुगे जस्तै लाग्दैन हौ।
कहिलेबाट गर्नुहुन्छ भन्ने विषयमा चाहिँ हाम्रो इन्जिनियर आएर तर्क मगर आएर चाहिँ उहाँले चाहिँ फाइनली डिसिजन गर्नु पर्यो। यो सम्बन्धित ठाउँमा भनेपछि हामी एकदमै तयारी छौँ त्यसको लागि साथी।
ढुङ्गाहरू कलेक्सन गर्नु हुँदैछ र अब अहिले हाम्रो इन्जिनियर तर्क मगर सर आएपछि चाहिँ यहाँ यो ग्याबिङ जाली ग्याबिङ लाउने काम हुनेछ भनेर जानकारी दिइसक्नु भएको छ। भनेदेखि यता कस्तो मजाको है पानी सँग बगिरहेको छ, दामी बगिरहेछ है। वाउ, कस्तो सङ्लो पानी क्या। अहिले चाहिँ काँसको सिजन छ है, फेरि यसरी फुलिरहेछ हौ my God. आहा, काँस फुलेर एकदम ढक्कमक्क भएको छ। अनि अब थोरै काँस भयो भने क्या काँसमा रमाउनुको मजा नै छुट्टै हुन्छ दर्शक। अनि यता यति राम्रो पानी, सङ्लो पानी छङछङ बगिरहेको छ है। ओहो हो, हेर्नुहोस्। ठ्याक्क अहिले चाहिँ सर्दुखर्दु निशानीको दोभानमा आइसकेका छौँ र यहाँ यति धेरै तपाईँहरूले पाइप देख्नुहुन्छ होइन। यो चाहिँ खानेपानीको पाइप हो, जोड्ने काम भइरहेको छ। ओहो, अनि माथि चाहिँ काम भइरहेको छ। पाइप हेर्नुहोस् त। अनि यता चाहिँ हाम्रो काम गर्नेहरू हुनुहुन्छ। अनि हामी चाहिँ माथि अब जाँदैछौँ है त। दर्शकवृन्द, अहिले चाहिँ हामी यसरी जाँदैछौँ यस पथमार्गको बाटो हुँदै हामी। दर्शकवृन्द, अहिले चाहिँ हामी निकै माथि आइसकेका छौँ, सास पनि बढिरहेको छ। अनि यहाँ चाहिँ बाटो सरसर हुँदो रहेछ।
धमाधम मेरो भाग्यमानी भान्जीहरू, ब्युटिफुल भान्जीहरूलाई हिँड्ने बाटो
ल, अहो, ब्युटी बनाइदिनु भयो बाटो पनि।
र लाउरेहरू हिँड्ने बाटो भन्नुहोस्, लाउरेहरू त नाम मात्रै सबै नै हो, हिँड्ने बाटो चाहिँ अलिकति सफा गरिदिनु भनेर साथीहरू सबै तलतिर रहेछ ढुङ्गा बोक्नु,
हजुर,
हजुर,
म चाहिँ यता लागेको छु।
यो बाटो पनि महत्त्वपूर्ण नै छ होइन?
एकदम महत्त्वपूर्ण। अब रक गार्डनहरू, श्रम संस्कृति पार्कहरू राम्रो छ भनेर चाहिँ राम्रो पनि छ, तर बाटो नै नराम्रो भयो भने त्यसको पनि अर्थ खासै भएन।
ओहो,
अनि त्यस कारणले म आफै साथीहरू उता गएँ, म चाहिँ यहाँ साफसफाइ गर्दैछु।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
नाम त खै भने मेरो सुब्दार मेजर रामकुमार राई, म
धरान।
भोलिन्टियर एवार्ड सेनामा हामी अब एवार्ड्स भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हो, लडाइँमा पाएको वीरता पुरस्कार त्यो हो।
ओहो,
त्यसले गर्दाखेरि म अझ धमाधम सफाइ गर्दैछु। साथीहरू ढुङ्गा बोकेर ओहोर्नु छ उता, म यता गर्दैछु है।
धरान कतिको भन्नुभयो?
ठिक छ।
धरान 13 नगर।
ए ल, हस्, धन्यवाद
ल,
हस्,
है हजुरलाई।
नजिकै हुनुहुँदो रहेछ।
thank you.
हस्, धन्यवाद। सफा बनाइदिनु भयो बाटो, हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर, त्यहाँसम्म त सक्छु, त्यहाँ पनि सकिन्छ त्यो बाटो।
हो, पक्कै पनि एकदम।
हस्।
हस्, धन्यवाद। र उहाँ हाम्रो सरसँग कुराकानी भयो छोटो मिठो। अनि यस्तो छ नि त बाटो यस्तो, अनि त्यो भएको हुनाले सफा गरिदिनु हुँदैछ दाइले। उहाँ सो एकदमै खुसी कुरो। अनि यता फुलहरू पनि गोरगार गर्ने बेला भएको रहेछ। ल, पथमार्गको बाटो यो यस्तो छ पछिल्लो अवस्था। यसरी जाँदैछौँ दर्शकवृन्द। हामी चाहिँ माथि लाउरे मामाहरूले काम गर्दै गरे ठाउँमा जाँदैछौँ है। तपाईँहरूलाई लिएर। अब पानी पनि तल चाहिँ पर्दैछ, यता चाहिँ परेको छैन। अहिले चाहिँ दह्रो पानीमा भिज्यो, सो केही छैन। अब जाँदैछौँ हामी। यस्तो छ नि त बाटो है। अनि एकदमै सफा गर्नुपर्छ रुखपातको, यो माथिहरू रुखहरूको चाहिँ पातहरू झर्छ क्या, त्यसले एकदम सफा गरिदिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। ओहो, My God, पहिरो त्यहाँ पनि पहिरो गएको छ, यहाँ पनि पहिरो गएको छ, अनि यहाँ पनि पहिरो गएको छ। यहाँ त झन् डेन्जर पहिरो गएछ भगवान्। ओहो हो हो, हेर्नुहोस् त खतरा पहिरो। ओ my God. अनि यहाँ चाहिँ हाम्रो लाउरे मामाहरू यहाँ काम गर्नु हुँदो रहेछ। ओहो हो हो, ल पुरै भिड सबै झरेछ त हौ। के हो यस्तो? हो यत्रो माथि हेर्नुहोस् त, यस्तरी बगी झरेछ तल। त्यहाँ पनि यस्तो डेन्जर छ। अनि यहाँ चाहिँ जालीहरू पुरा तयारी गरिराख्नु भएको रहेछ। तल यसरी काम गरिरहनु भएको छ। हामी अब त्यहाँ जानेछौँ। पानी आज कस्तो सफा पानी बगिरहेछ। ओहो हो, ल हामी चाहिँ सर्दु खर्दु निस्साने खर्दु र सर्दुमा आइसकेका छौँ। अब हामी यहाँबाट चाहिँ यसरी उँधो जान्छौँ है त। यसरी जानुपर्ने हुन्छ। अनि जाँदैछौँ। पानी एकदमै आज सफा रहेछ। मामाहरूले काम गरिरहनु भएको छ, लौरे मामाहरूले, मामाहरू दाईहरू अब हुनुहुन्छ, तर सबैलाई मामा भनेर बर्बाद। सो केही छैन, एउटा बोल्ने साइनो त हो होइन। जसरी पनि हामी यसरी जाँदैछौँ, यस्तो हुँदै जानुपर्ने हुन्छ। अनि यो चाहिँ सर्दु हो, यो खोला चाहिँ सर्दु, यो चाहिँ खर्दु। ल यहाँ चाहिँ मामाहरूको बस्ने ठाउँ। यो चाहिँ तिरपल टाङ्नु भएको रहेछ। अहिले त आउनु भएको होला, पानी अब पर्छ नि त। त्यो भएको हुनाले गर्दाखेरि कत्रो खतरा पहिरो गएको, आम्मामामामामा डेन्जर। यसरी काम गरिरहनु भएको छ मामाहरू बिचरा, घाम पानी नभनिकन। लाउरे मामाहरू पो हो त हौ, जान्छु नि एउटा। उहाँ हेर्नुहोस् त, उहाँ बा। ल कस्तो सफा पानी, आम्मामा। मामा दाइ सेवा नमस्कार, सबैजनालाई नमस्कार। रेस्ट गर्नुभयो? ए ब्रेक। ए हो, तपाईँ चाहिँ महिला, जेठा कान्छा महिला, तिन भाइ है। खतरा नि यहाँ त पहिरो गएछ नि त। हामी फाइनली त छौँ, अब तल आइसकेका छौँ यसरी चाहिँ। ल बाले चाहिँ के गर्नुभयो? ढुङ्गा ढुङ्गा के गर्नुभयो?
हजुर सरम गरेको यहाँ जाली बुन्ने, मलबारी रोक्ने,
ए श्रम गर्नुभयो?
सरम
श्रमदान गरिरहनु भएको छ है, श्रमदान बा। हेर्नुहोस् त, हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो आज?
त हो। हजुर
हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो?
कसले बोक्ने र हिँडेर
बिचरा है, 17 दिनको।
त्यहाँ तलबाट त एउटा बाइकमा ल्याउनु भयो।
ए बिचरा, कति वर्षको हुनुभयो अरे तपाईँ त अहिले?
8 वर्ष मात्रै,
8 वर्ष मात्रै।
दुईटा 8 कति हो?
दुईटा 8 पो? आमामा, दुईटा 8 पुगिसक्नु भएको?
88 years old.
आमामामा, अनि के हो दुईटा 8 पुगेर पनि यति कडा?
यहाँ हेर्नु, यहाँ
दुईटा 8 पुगेर पनि यति कडा तपाईँ? भयो ननिकाल्नु, हेरिसकेँ मैले।
यहाँ मैले बनाएको हो र यो।
ओहो हो, भयो भयो भयो, कडा हो तपाईँ। आमामा, 88 वर्षको हाम्रो बा हेर्नुहोस् त, आमामा यत्रो तलबाट हिँडेर आउनुहुन्छ, अनि त्यहाँपछि यसरी श्रमदान गर्नुहुन्छ।
ए साह्रै छोरा त
अनि तर नर्मल है।
यहाँ त नर्मल हो। उतातिर कानुन गएको अहिले मेरो साथीले उता टाढो नजा भन्नुभएको छ।
ए मेरो सबै टाढो नजा।
फेरि हामीलाई यो भोकु जतिलाई यो जाली पनि बनाउने भनेको छ नि, ढुङ्गा थुपार्ने हो।
हजुर, ओ
यहाँ जाली
भुपूहरूलाई जिम्मा दिए होइन?
पक्कै पनि
हर बुधबार र सोमबार आउँछ।
आउनुहुन्छ है। ल ल बा, 88 वर्षको बा हेर्नुहोस् त, यसरी काम गर्नुहुन्छ कि आमा, 88 वर्ष पुगे जस्तै लाग्दैन हौ।
जन्मे हामी जुन मलाई थाहा छ 1994 साल माघ 15 शनिबारको हो।
हो हो र ए शनिबारको तपाईँ
अस्ति माघ 15 देखि डबल आठमा त्यस्तै।
डबल आठमा टेक्नुभयो।
अब
ल अब आफ्नो केयर गर्दै काम गर्नुहोस् है, बिस्तारै गर्नु, नातिकन। हस् बा हस्, धन्यवाद। 88 वर्षको बा हेर्नुहोस् त, आमामा 88 वर्षको जस्तै लाग्दैन, यति धेरै काम गर्नुहुन्छ। उहाँदेखिको हिँड्दै हिँड्दै आउनुहुन्छ क्या। आमामा कस्तो अचम्म लागेर आउँछ घरिघरि त क्या, विश्वासै लाग्दैन क्या, यति मेहनती। अनि अहिले चाहिँ हामी यता आइपुग्यौँ है यो गाउँमा। हेर्नुहोस् त पहिरो गएको, पहिरो गएर बर्बाद भएछ यहाँ त। मामाहरू नमस्कार, सबैजनालाई नमस्कार। दाई सेवा होस्।
आरामै छौँ हामी। ढुङ्गा पसार्ने जम्मा गर्ने काम गर्दा गर्दा अलिकति थाकेर केही विश्राम लिएर बसेको थियौँ।
हजुर, ए विश्राम है,
हजुर, यो बसेको देखिन्छ होला, तर हामी चाहिँ केही विश्रामको लागि
ठिक छ। हो विश्राम गर्नु पर्यो नि त घरिघरि त होइन?
ढुङ्गा
हो ठिक छ।
अब भनेपछि कहिलेबाट ग्यापिङ लाउने काम सुरु गर्नुहुन्छ?
त्यहाँ चाहिँ ठिकै हुन्छ होला। ग्यापिङ अब हाम्रो यहाँ मेन तर्क यो इन्जिनियर तर्क सर आउनुहुन्छ।
हजुर, तर्क मगर।
तर्क सरले आएर चाहिँ यो ठाउँमा यो पोइन्टमा चाहिँ ठिक हुन्छ भन्ने बित्तिकै हामी त्यो काम पनि तयारी गर्छौँ। हामी जालीहरू एकदमै बुनेर स्ट्यान्डर्डमा छ र अब बाइचान्स हामीले गाह्रो लाउँदै गर्दाखेरि ग्यापिङ गर्दै गर्दाखेरि ढुङ्गाले बाइचान्स पुगेन भनेर चाहिँ हामी एक्स्ट्रा ढुङ्गाहरूले चाहिँ कलेक्सन गर्ने क्रममा छौँ।
हजुर ए
ल,
र हाम्रो जुन हजुरले सोध्नुभयो कहिलेबाट गर्नुहुन्छ भन्ने विषयमा चाहिँ हाम्रो इन्जिनियर आएर तर्क मगर आएर चाहिँ उहाँले चाहिँ फाइनली डिसिजन गर्नु पर्यो, यो सम्बन्धित ठाउँमा भनेपछि हामी एकदमै तयारी छौँ त्यसको लागि चाहिँ।
ए
आज एकदम
भनेपछि आज आउनु भएन,
उहाँ आउनुहुन्छ होला, म केही समय पछाडि आउँछु भन्नुभएको छ।
अहिलेसम्म चाहिँ उहाँको पनि पर्खाइमा हो तपाईँहरू?
हजुर, अहिलेसम्म आउनुभएको। हजुर हो।
त्यस हिसाबमा चाहिँ हामीले ढुङ्गा अब चाहिँ जाली बुन्नुलाई कलेक्सन गर्दैछ। जतिसम्म हुन्छ है।
हजुर। र यो सँगै आज यो पाइपहरू पनि निकाल्ने भन्ने कुराहरू
पाइपहरू भन्नाले यता पारिपट्टिको पाइप चाहिँ अब यो पानी विषय होइन, खानेपानी संस्थाको के छ होइन, उहाँसँग
हो
हजुर
उहाँको विभाग परेकोले गर्दाखेरि अब उहाँले तपाईँहरूलेबाट चाहिँ अब समाधानबाट चाहिँ हामी सहयोग चाहियो भन्यो भने हामी तयारी छौँ त्यसको लागि पनि तयारी।
तपाईँहरूले अब यहाँ काम गर्दाखेरि चाहिँ पारी नै गर्नुपर्ने होइन र?
पारी भन्नुभयो होइन, पारी चाहिँ त्यो गर्नु हुँदैन। किन हुँदैन भने त्यो अहिले हामीले त्यो पटाउँदै लग्यौँ भने त्यहाँ मुनिको त्यो जुन बेस जस्तो बसेको छ भत्किएर आएको, त्यो हामीले पट्यायौँ भने माथिबाट झर्ने
ए
अझै
अझै समस्या हुन्छ। हजुर, समस्या हुन्छ। त्यसले गर्दा त्यसले चाहिँ हामीले नछिएको यो।
भनेपछि यता वारी नै काम गर्ने
हजुर
यो साइडमा हो ग्याबिङ लाउने चाहिँ?
हजुर, ग्यापिङ भनेको चाहिँ यस्तो हुन्छ, अब यो खोलालाई अलिकति रोकेर रोकेपछि त्यसको माथि सतह ल्याउँछ, ल्याएपछि चाहिँ यता हामीले यो हाइड्रो पावरको लागि चाहिँ पाइपमा लगाएर लानुको लागि चाहिँ सहज होस्, राम्रो होस् भनेर हामी यहाँ लगाउँछौँ।
हजुर ए हजुर ए ए
त्यही त अब यो कसरी लाउने, कहाँ लाउने भन्ने कुरा चाहिँ अब विज्ञ हाम्रो इन्जिनियर तर्क सर हुनुहुन्छ, उहाँको तर्फमा छौँ।
इन्जिनियर साहबले भन्नु।
अब हामी किन नविज्ञ हो, हामी चाहिँ अब सुरुदेखि हामी भनिरहेको छौँ, हामी काम गर्नुको लागि मात्रै हामी चाहिँ एकदम तयार छौँ, किनभने हामीसँग त्यस्तो ज्ञान हुँदैन होइन। हामी चाहिँ पावर काम गर्ने।
र अहिले कति सङ्ख्यामा हुनुहुन्छ आज?
आज लगभग हामी 30-35 जनाको सेवा छौँ होला।
ए
र आज चाहिँ अब इन्जिनियर अलिक ढिलो आउनुभएको कारणले गर्दा ढुङ्गा कलेक्सन हुँदै हुँदैछ।
हजुर हजुर
र अहिले अब बर्खाको समय सकिँदै पनि जाँदैछ होइन, बर्खाको समयमा हो नि त होइन, यो हाइड्रो पावर सञ्चालनमा आउने त
हजुर, एक्ज्याक्टली हो। हिजो अस्ति हाम्रो मेयर सरले पनि त्यही कुरा गर्नुभयो। अब अहिलेसम्म अब आज असोज 7 गते भइसक्यो होला होइन, 6 गते।
6 गते आज। हजुर,
अब यसरी नै अब यो कामहरू ढिलो सुस्ती भयो भने भोलि पर्सि यो खोला सुक्यो भने हामीले फेरि यो जुन प्रक्रिया हामीले जुन काम गरिराखेका छौँ त्यसको अर्थ हुँदैन होइन। अब यहाँ पानी खोला बगिन्जेल चाहिँ यो पानीले चाहिँ हामीले लगेर चाहिँ उहाँ जुन सदुपयोग गरेर यो जुन हाइड्रो पावरको लागि जुन बनाउँदैछौँ त्यो चाहिँ अब यहाँ खोला नै सुक्यो भने त यो नेक्स्ट इयरको लागि चाहिँ अब सजिलो हुन्छ।
अर्को सालको लागि
तर अब नेक्स्ट इयरमा पनि फेरि अब आउने भविष्यको भारीभरिको अब समस्याहरू देखिँदैन। योभन्दा ठुलो पानी परेर होइन खोला बाढ आयो भने फेरि हामीले अहिले बनाइराखेको पनि त्यो अस्तव्यस्त बनाइदिन्छ होला, भत्काइदिन्छ होला भन्ने पनि अब हामीलाई टेन्सन छ, चिन्ता छ भनौँ न। सम्भवतः अहिले नै तत्कालै भएर हामीले जुन उद्देश्यले हामीले यो गर्दैछौँ यो आजभोलि नै भएर जुन प्रकारले त्यो हाइड्रो पावर सक्सेस हुन्छ, हाम्रो पनि त्यो सक्सेसफुल भएपछि हाम्रो पनि मन खुसी हुन्थ्यो होला। हामीले दुःख गरेको, हामीले मिहिनेत गरेको जुन काम चाहिँ यसरी भयो भनेर हामीलाई पनि अब खुसी हुन्थ्यौँ, ढुक्कै हुन्थ्यौँ भन्ने चाहिँ हामी त्यसप्रति चाहिँ अब चिन्तित छौँ। तर यो पनि भएको छैन। अब यो अहिले हाम्रो मेयर सरी हाम्रो इन्जिनियर तर्क सर आएर उहाँले यो ठाउँमा चाहिँ यसरी गर्नुहोस् भन्नुभयो भने पाइपहरू बिछ्याउने, यहाँ तटबन्ध बाँध्ने योहरू लगभग 3-4 दिनमा हुन्छ। त्यस्तो खासै ठुलो अब र समय धेरै लाग्ने त छैन। तर मेन चाहिँ अब हामीले चाहिँ यहाँ कहाँ बाँध्ने, कसरी गर्ने भन्ने कुरामा मात्रै हामी अलिकति अड्किराखेको छौँ। अब पाइपहरू पनि हामीले मोटामोटी यहाँ 2 पिस ल्याइराखेको छौँ। अरू पाइपहरू पनि आएर तल हाम्रो खानेपानी यो पाइप जोड्ने विभागले जोड्दै हुनुहुन्छ तल, त्यसमा खासै प्रब्लम त छैन।
भनेपछि अब यो हामीले यो बर्खा रहँदा नै यो खोला नसुक्दा नै होइन यो काम सम्पन्न भयो भने चाहिँ अब उद्देश्य पनि हो र मेयर सरले दिनुभएको जिम्मेवारी पनि त्यही हो।
हजुर हजुर हजुर, हाम्रो मेन उद्देश्य के हो त्यही। हजुर हजुर हो, एकदमै उहाँले हिजो भन्नुभएको छ। यो चाहिँ सम्भवतः छिटै गर्नु पनि घाम लाग्दै गयो भने त यो त अब पानी परेर, आकाशको पानी परेर खल्चा खल्चीबाट चाहिँ बाहिर आएको बगेको खोला हो होइन। अब यसको अब घाम लागिहाल्यो, यसो भयो भने 15-20 दिनमा त सायद मलाई लाग्छ सुकिहाल्छ।
त्यसले गर्दा चाहिँ अब
हजुर, हामी छिटो गरौँ भन्ने हाम्रो मनन, हाम्रो सल्लाह हाम्रो इन्जिनियर तर्क सरसँग। धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको परिचय पनि भनिदिनुहोस्।
मेरो आइत चेम्जोङ, धरान 15, भालेको भित्री भनौँ न।
धन्यवाद जानकारीको लागि सरलाई।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
आइत चेम्जोङ सरसँग छोटो मिठो कुराकानी भयो दर्शक, र यहाँ अब काम हुँदै नै छ। यहाँ फोटो सेसन हुँदैछ हाम्रो सरहरूको। खोलाको बिचमा पानी सङ्लो छ आजको दिनमा चाहिँ।
हुनुहुन्छ उहाँसँग लिनुहोस् न।
ए उहाँ सर चाहिँ हस् वाइट, हस् हस् ल।
वाइट क्याप।
ओ my God, मामाहरू त पुरा टाइमलाई सदुपयोग गर्नुहुँदैछ, फोटो खिच्दै गीत गाउँदै। ओ my God. दर्शकवृन्द, अहिले चाहिँ हामी सर्दुखर्दु निशाने खोलामा छौँ र यहाँ मामाहरूले काम गरिरहनु भएको छ। हाइड्रो पावरको लागि चाहिँ यहाँ काम गरिरहनु छ। अहिले यो ढुङ्गाहरू कलेक्सन गर्नुहुँदैछ र अब अहिले हाम्रो इन्जिनियर तर्क मगर सर आएपछि चाहिँ यहाँ यो ग्याबिङ जाली ग्याबिङ लाउने काम हुनेछ भनेर जानकारी दिइसक्नु भएको छ। भनेदेखि यता सबैजना यसरी चाहिँ अहिले बसिरहनु भएको छ, थाकेर यति धेरै ढुङ्गा कलेक्सन गरिसक्नु भएको छ। अनि सङ्लो सङ्लो
ठिक छ।
र यसरी चाहिँ हामी यता छौँ र खोला पुरै देखाउँ। ओ my God, कस्तो मजाको है पानी सँग बगिरहेको छ। ओहो हो, गजबको छ। ल फोटो सेसन हुँदैछ। पानी हेर्नुहोस् त बगेको, ओमामामामा यस्तो दामी बगिरहेछ है। वाउ, कस्तो सङ्लो पानी क्या।
ढुङ्गा पनि कस्तो सेतो सेतो हेर्नुहोस् त, वाउ दामी। उहाँहरू त खोलाको बिचमा हो। आमामामा, माथि फेरि पहिरो यो कत्रो गएको कि भगवान्, कस्तो खतरा झरेछ कि यो नसोचेको। सर्दु खर्दु निस्सनेमा छौँ है हामी चाहिँ अहिले। हामी यता पनि पानी पुरै देखाउँ। हेर्नुहोस् त काँस फुलेर फेरि, ओ my God, काँस फुले यस्तो दामी भएको छ झप्पसँगले। अहिले चाहिँ काँसको सिजन छ है, फेरि यसरी फुलिरहेछ। ओ my God, आहा, काँस फुलेर एकदम ढक्कमक्क भएको छ। अनि अब थोरै काँस भयो भने क्या काँसमा रमाउनुको मजा नै छुट्टै हुन्छ दर्शक। अनि यता यति राम्रो पानी, सङ्लो पानी छङछङ बगिरहेको छ है। ओहो हो, हेर्नुहोस् त ल, ओ my God, खतरा पानी बगिरहेको छ त। सर नमस्कार।
पुरै खिच्नुहोस् है, खिच्नुहोस्, पुरै खिच्नुहोस् है।
हजुर नमस्कार, नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार।
कामहरू कसरी अगाडि बढिरहेछ थोरै जानकारी पाउनु सर।
कामहरू अब यहाँ गेबिन हामी लाउँदैछौँ होइन।
हजुर
इन्जिनियर हाम्रो तर्क सरले बोलाइराखेको छौँ, तल तपाईँको आराधनामा आइपुगेको छु भनेको छ।
हजुर, ए आराधनामा आइपुग्नु भयो थोरै अलिकति फेरि त्यो साउन्ड के सुनेन।
होइन, नलाउँ होला त्यो त।
हजुर हजुर,
अनि यहाँदेखि पानी दुईवटा मूलको यो सर्जो र खर्जोको पानी लानुपर्ने, यता खर्जो यो सर्जो, यो चाहिँ यहाँदेखि लानुपर्ने यसरी होइन।
यो खर्दु, यो खर्दु, यो सर्दु है। ओहो हजुर
अनि ग्याबिन तारको त्यो जाली बनिसकेको छ। अनि त्यो ग्याबिन लाउनुको लागि चाहिँ तर्क सर आएर हामीले मार्क गरिदिन्छ।
हजुर, ए
त्यहाँ खनेपछि हामी त्यो जालीमाथि चाहिँ ढुङ्गा लगाएर ग्याबिन बाँध्नु सुरु गर्छ।
ग्याबिन सुरु। ग्याबिन कुन साइड? यो साइड, यो साइड लाइन्छ सर?
यो साइड, यो साइड, यो साइडको पानी ल्याउनु पर्ने छ, यता ल्याउनु पर्छ।
ए यो साइड हो, यस्तो यस्तो। ए पानी यता ल्याउनु पर्यो।
अनि यहाँदेखि चाहिँ फेरि पाइप गाँसिँदैछ।
ए हजुर,
अब तपाईँको भोलिदेखि चाहिँ हामी कन्टिन्यू काम गर्छौँ यहाँको।
ओहो भोलिबाट है।
सोमबार र बुधबारको दिन थियो होइन, तर भोलिदेखि चाहिँ अब यो पानी सुक्ने टाइम पनि भयो।
हजुर हजुर, हो हो।
पानी छिटो निकाल्नुको लागि चाहिँ हामी तपाईँको कन्टिन्यू काम गर्ने चाहिँ पर्यो। अब
ए अब पानी त अब होइन सुक्ने सिजन आउनु आँटिसक्यो है।
हजुर,
अनि भनेपछि अब त्योभन्दा अगाडि नै काम।
पानी निकालेर तल बिजुली चाहिँ अब अन गर्नु पऱ्यो हामीले पहिला, नभए यत्रो मिहिनेत गरेको फाइदै भएन।
त्यही त। अब यो कहिलेसम्ममा चाहिँ तपाईँहरूको काम यो होइन योजना सम्पन्न गर्ने तपाईँहरूको विचार टार्गेट छ?
यो हाम्रो यो अब तिहारभन्दा अगाडि नै हुन्छ होला होइन। दसैँको चाडबाड छ हाम्रो होइन।
ए ए हजुर
अब त्यो दसैँ तिहारको बादमा त पानी सुक्नु सक्छ होइन।
हजुर,
त्यो कारणले अब दसैँमा पनि यो बिचमा अलि हप्ता दिनसम्म त छुट्टी नै हुन्छ होला, र पनि हामी चाहिँ छुट्टी नमान्ने,
ओहो। ए भनेपछि अब तपाईँहरू चाहिँ छुट्टी नमान्ने,
अब आउनु पऱ्यो नि पानी ननिकाल्नु।
छुट्टी नलिने है? आमामा जेमा
अब जसले चाडबाड मान्छ त्यो मान्छे आउँदैन होला। अब कतिले त अब यो चाडबाड दसैँ त हाम्रो होइन, हाम्रो किराँती राई लिम्बूको होइन, अथवालीको, त्यो कारणले हिन्दीहरूको त्यो चाडबाड हो।
मान्नुहुन्न। हजुर,
अब हामी चाहिँ यहाँ अब आफ्नो आफ्नो धर्म छ, त्यो कारणले जसले दसैँ मनाउँदैन त्यो मान्छे चाहिँ यहाँ आएर काम गर्नु पर्छ।
ए आहा, ए भनेपछि तपाईँहरू चाहिँ अब दसैँमा पनि आउनुहुन्छ यहाँ श्रम गर्न।
दसैँको टाइममा पनि श्रममा आउनु पर्छ, पानी जब
आजको उपस्थिति कतिजना हुनुहुन्छ तपाईँहरू?
आज हामी 30 जना जति छौँ।
30जना जति हुनुहुन्छ है। अह, भनेपछि आजदेखि चाहिँ तपाईँहरू रेगुलर अब काम गर्ने कन्टिन्यू।
हजुर, कन्टिन्यू।
अह, तपाईँहरूको टाइम चाहिँ कति बजीदेखि कति बजीसम्म हो?
अनि त्यो बिहान 11 बजीदेखि लिएर 4 बजीसम्म।
ए 11 देखिको 4 बजीसम्म है। ओहो,
अनि पाइप पनि अब मेयर साहबले त्यो 6 इन्चको पाइप चाहिँ हामीलाई दिएको छ होइन, ठुलो पाइप, त्यो गाँस्दै छ तल पिलम्बर पार्टीले।
हजुर हजुर हजुर,
अनि कुछ मान्छे तल राखेको छौँ हामीले त्यो पाइप तान्नुको लागि।
ए
अनि कुछ मान्छेको चाहिँ अब ग्याबिनको लागि ढुङ्गा ज्यादा चाहिने पऱ्यो, अनि बाँकी ढुङ्गा कलेक्सन हुँदैछ।
हजुर हजुर,
अब तर्क सर आएपछि हामी कुछ चाहिँ अब के हो यो तपाईँको त्यो ग्याबिन भर्नु सुरु गर्छ।
ए अह, पक्कै पनि तर्क सर आइपुग्नु भएको छ पछाडि।
सर आइपुगेको छैन, सर त्यो ए सर यहाँ आइपुगेछ, उहाँकै कुरा हुँदैछ सर, उहाँकै कुरा हुँदै थियो।
नमस्कार नमस्कार, हजुरकै कुरा हुँदै थियो, हजुर टुटुक्कै आइपुग्नु भयो।
अब उहाँको आदेशको मुताबिक यहाँ काम सुरु हुँदैछ।
काम अब सुरु हुन्छ है।
हजुर, अब सरले अब हामी
ठिक छ, हामी दाईसँग अहिले जोडिनेछौँ। हुन्छ दाई, एकदमै के अरे सर खुसी लाग्यो। अब तर्क सर पनि आइसक्नु भएको छ। अनि सर्दो र यो खर्दु को दोभानमा छौँ।
हजुर दुइटैको पानीलाई चाहिँ आउनु पर्यो।
यो दुइटै खोलाको पानी चाहिँ हामी यता काटिन्छ होइन हाइड्रोपावरको लागि चाहिँ।
यो हाम्रो यो हाइड्रो पावरको लागि चाहिँ हामी लाँदैछौँ होइन।
अनि यो पानी त पछि फेरि हिटमा त सुक्छ छैन?
नभए यताको पानी सुक्छ क्या, यता यो सर्दुको चाहिँ सुक्छ अरे, यो खर्दुको चाहिँ सुक्दैन भनेको छ।
ए यो खर्दो चाहिँ सुक्दैन है?
त्यहाँ बिचमा चाहिँ यहाँदेखि पानी तान्नु पर्ने
ओहो, त्यही भएर पनि होला खर्दुको पानी हेर्नुहोस् त कस्तो सफा देखेँ है, धम्लो धम्लो छ अलिकति।
राम्रो छ यताको चाहिँ अब।
ए त्यसरी हुँदैछ है। अनि सर काम गर्न कतिको गाह्रो भइरहेछ काम गर्न है?
हजुर, गाह्रो त यहाँ त रमाइलो छ एकदम, टाइम पास होइन। यहाँनिर काम पनि हुँदैछ, एक्सर्साइज पनि हुँदैछ।
आहा आहा हुँदैछ।
घरमा बसेको भए दिउँसो पनि मोबाइल चलाउँछ, घरमै बस्छ, अब बारी खेती छैन, यो कारण यहाँ आउनु चाहिँ राम्रो, रमाइलो रमाइलो सबै पल्टनको
आहा आहा, भनेपछि रमाइलोसँगले भइरहेछ काम। यो अब फेरि है, अब यो खोलाहरू होइन झरनाहरूसँग रमाउँदै प्राकृतिक यो है हरियाली अब होइन वनपाखासँग रमाउँदै भनेपछि रमाइलो भइरहेछ।
एकदम। हजुर, रमाइलो। अनि भूतपूर्व अलग अलग पल्टनको चाहिँ सबै यहाँ परिचय पनि हुने होइन।
ए कुन कुन पल्टनको हुनुहुन्छ तपाईँहरू?
यहाँ हाम्रो 7वटा, हाम्रो 6वटा पल्टनको छ, फर्स्ट 11 जिआर, सेकेन्ड हाम्रो 11 जिआर ग्रुपको छ 7वटा पल्टन।
ए हजुर,
त्यसको अलावा फेरि अरू अरू पनि तपाईँको यो आसाम राइफल भयो, अनि यो पश्चिमी पल्टनकोहरू छ नि, यिनीहरू पनि उनीहरू आउनुहुन्छ।
ए
तर उनीहरूको चाहिँ मान्छे कम्ती छ। यहाँ हाम्रो 11 जिआरको मात्रै छ, 11 गोर्खा राइफलको चाहिँ 6वटा पल्टनको यहाँ एकसाथ छ।
ए ए आहा, ए ए भनेपछि जे चिना परिचय पनि हुँदै रमाइलो पो रहेछ तपाईँलाई।
चिना परिचय हुँदैन, रमाइलो एकदम। कहिले नदेखेको मान्छे अब ट्रेनिङ एक जग्गा गर्छ, पल्टन अलग अलग जान्छ क्या।
हो त है। आहा,
अनि त्यहाँदेखि फेरि त्यो सिनियर जुनियर हुन्छ, यहाँ सबै चाल पायो, को सिनियर छ को जुनियर छ होइन, रमाइलो छ बराबर सबै रमाइलो।
सबै बराबर है यहाँ चाहिँ। सो एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। हजुरको नाम भनिदिनुहोस् न। जाँदा जाँदा रामकुमार लिम्बू हुनुहुन्छ है।
मेरो चाहिँ रामकुमार लिम्बू,
धरान कति?
मेरो धरान 8, धरान 8।
हजुर, ए धरान 8बाट। हस् धन्यवाद। हस् दर्शकवृन्द, अहिले चाहिँ रामकुमार लिम्बू सरसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। यहाँ चाहिँ यसरी काम भइरहेको छ। ल यो चाहिँ खर्दु अनि यो चाहिँ सर्दु खोला। हेर्नुहोस् त खर्दु खोलाको पानी कति सफा। ओ my God. So अब हामी यता तर्क दाईहरूसँग हामी जोडिनेछौँ र म चाहिँ अब तर्क दाईलाई चाहिँ दाई भनेर सम्मान गर्छु, सर भन्दिनँ है। अनि
मैले त यो त तिनवटा पाइप भनेको थिएँ त, यो त्यसको भएन होइन, भएन। तर यो चारवटासम्म चाहिँ गर्ने भन्ने कुरामा त म पनि एग्री भएर हेरौँ, त्यसबाट हेरौँ होइन।
यो भयो चारवटा।
र त्यसमा पनि अरूले चाहिँ अब बिचमा केही खाचुङ खुचुङ गर्छ भने चाहिँ हुँदैन। म यसमा
ल यो गङ्गासँग
यो भने तिनवटा रहेछ, अझै दुईवटा थप्नु पर्यो।
अहिले पनि गङ्गाले के भन्यो भने दुईटा रे ठुलो मात्रै भनेको छ मलाई भनेको फर्केर त्यो सबै
यो त्यसो भने जसले गर्छ त्यो गरोस्, म आउँदिनँ अब, म फर्केर आउँदिनँ, म फर्केर आउँदिनँ म यसमा। जसले यो इस्टिमेट गर्छ उसैले गर्छ, अब म फर्केर म आउँदिनँ, म गर्दिनँ अब। म होइन भने म इन्भल्भ हुनुपर्छ भने मैले भनेको अनुसार हुनुपर्छ। कस्तो यो किन यसरी कन्फ्युज गरेको? अस्ति नै हाम्रो कुरा भइसकेको हो किन?
होइन, त्यो अरू हामी तर्क सर्क मात्रै दिनुपर्छ, अरू गर्नु हुँदैन।
गङ्गा सर,
तर्क सरले जो भन्छ त्यो कुरा मात्रै मान्ने हो नि हामी।
गङ्गा सर,
त्यही त
यो सबै कमान्डर हुनु त हुँदैन नि।
हेलो, यहाँ तर्क सरसँग बोल्नु त।
गङ्गा भाइ होइन, यो दुईवटा के अरे पाइपको बारेमा दुईवटा मात्रै सानो लाउने भन्ने कुरामा चाहिँ कसले भन्यो यो? अनि 6 इन्चको पाइप नलाउने भन्ने बारेमा कसले भन्यो?
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो गङ्गा सरसँग कुराकानी हुँदैछ, तर्क सर र गङ्गा सरको
अनि यहाँ हाम्रो जुन टिम लाउरे टिमहरू उहाँहरू गर्दै हुनुहुन्छ है, उहाँहरूले के भन्नुभएको छ भने लो यहाँ त गङ्गा भाइले त दुईवटाबाट भन्नुभएको छैन भनेर भन्ने कुरा भयो त।
कुरा नमिलेपछि।
यो कसको कोबाट त यो दुईवटाको आवाज आयो? यो दुईवटा त्यो 3 इन्चे पाइप दुईवटा 6 इन्चे पाइप मेरो भने नि हेर्नुहोस् है, म अझ पनि क्लियर प्लान गरेको तिनवटा प्लान गर्दाखेरि तिनवटा नभएको खण्डमा पाइप नभएको खण्डमा लु एउटा चाहिँ 6 इन्चे पाइप पुरा फुल लेन्थ लाउनुपर्छ, अनि अर्को 3 इन्चे पाइपमा चारवटादेखि बढी नै लेन्थमा हामीले गरौँ भनेर मैले अस्ति नै त्यो पनि हाम्रो मेयर साहबलाई पनि भनेको हो। र यो 3 इन्चे पाइप चाहिँ अहिले घटाउने भन्ने कुरामा नै रहेछ। यो एउटा मात्रै अहिले यहाँ जोडिया छ। यो 3 इन्चे पाइप चाहिँ चारवटासम्म भएन भने म यो चालु पनि गर्दिनँ, म यो इन्भल्भ पनि हुन्न। यसमा अब कन्फ्युजन यहाँ लाउरेहरू पनि यत्रो दिनसम्म उहाँहरू ऊ भइरहेको छ, यो कहाँबाट कन्फ्युजन भयो? यो म त अचम्म लाग्यो त।
यार हाम्रै कामै छैन जस्तो भइसक्यो यार।
अनि
कन्फ्युज गर्ने काम भइरहेको छ। अहिले प्लम्बर फर्केर गइरहेको
पछिबाट थप्नुपर्छ कि के हो, तैपनि पाइपको अभावमा चारवटा चाहिँ लगाउँ।
थुप्रै काम छ है, थुप्रै काम।
छ।
ए भाइ मलाई नसिकाउनु भाइ, म प्राविधिक हो, म पनि, मलाई नसिकाउनु न भाइ, म पनि इन्जिनियर हो। Why discussing with me? त्यस्तो डिस्कस नगर्नु त। यो क्यालकुलेसन मसँग थाहा छ क्या बाबा, त्यो ठुलो पाइपमा कति तान्छ र यो सानो पाइपले कति फ्याँक्छ भन्ने मलाई थाहा छ बाबा। तपाईँ किन कन्फ्युजन गर्नुहुन्छ हौ भाइ? त्यो तपाईँले डिसिजन लिने भने, तपाईँले डिसिजन लिनुभयो भने तपाईँ नै चालु गर्नुहोस् है भाइ।
पानीको फोर्स पुग्दैन क्या।
मैले सिधै सिधै भनिदिएको छु, मैले डिसिजन अरू कोही मान्छेले डिसिजन लिन्छ भने नि उसैले यो take over, I will give hand over, मलाई मतलब छैन यो। तर त्यो बिचमा यो कुनैले नै यो कन्फ्युजन गर्नु पाउँदैन। यसमा यदि गर्छ भने मेरो साथले गर्छ भने मेरो साथले नै गर्नुहुन्छ। क्लियर मेरोबाट त I'm clear. थोरै भयो पुगेन भने भन्नु कि, तर दुईवटा मात्रै गरेर यो कम्युनिकेसन चाहिँ ऊ नगर्नुहोस् है।
पाइपले पुगेन भने फाल्टै कुरा हो होइन।
चारवटा मिनिमम चाहिन्छ, छवटा 6 इन्च पाइप चाहिँ एउटा चाहिँ एक लेन चाहिँ पुरै गर्नु, अनि चारवटा 3 इन्च पाइप।
होइन, अस्ति मेयर साहबले क्लियरै भन्नुभएको छ, उहाँहरूलाई जोड्नु भर्खर
यहाँ पुगेको छैन होला होइन, यो 6 इन्च पाइप एक लेन छैन नि होइन।
यहाँसम्म मात्रै छ।
ए यहाँ बुझ्छु अहिले होइन, मैले पुरै हेरेको छुइनँ सायद।
मान्छे त पुरै छ तर तान्नु यो
सानो पाइप छ होला तल जोडिएको होइन, अहिले तल
काम यहाँ अब यतिकै
होइन यहाँ सुन्नु, मेरो कुरा अझै तपाईँले बुझ्नु भएन।
गराउनु त जाँदैछ हाम्रो
6 इन्च पाइप चाहिँ नि, 6 इन्च पाइपको बारेमा
अहिले त हामीले कुइँ हाल्ने हो भने त कुलो बनाएर पनि त्यहाँ उठाएर पानी उसलाई भनेर नहुन्छ। अहिले मान्छेले पोषक हिर्मी बोकेर
दत्त दाइलाई हो, दत्त दाइलाई पनि भनिसक्नु भनिसक्यो।
यो भने अब अझै एउटा चाहिँदैन। यो भयो यसलाई क्यान्सल गर्यो भने एउटा चाहिन्छ,
अब त्यही भएर यहाँ चाहिँ मलाई चाहिँ कन्फ्युजन भइरहेको छ क्या। यहाँ अहिलेसम्म काम गर्नेलाई उहाँलाई पनि कन्फ्युजन भइरहेको छ।
300 320को।
बुझाउनुहुन्छ है त, मैले राखेँ यो यस्तो तरिकाले हुँदैन।
पेन दिएर
यो मान्छे कन्फ्युजन छ, यो मान्छे मास्टर भइरहेको छ।
त्यो त यो मान्छे, त्यही त यो मान्छे
म मेरो सरसँग कुरा गर्छु होइन, यो
को दिनेश हो यो गङ्गे
अनि सर हाम्रो त्यसो भए आज पनि हाम्रो पेन्डिङ रह्यो।
त्यो मेरो उसमा कम्प्रोमाइज हुँदैन। त्यही त यत्रो दिन भइसक्यो, अहिले तपाईँहरू पनि यहाँ झुकिएको झुकिएकै छ।
हो नि। अनि
अब यो पाइप हामीले अस्ति भनेको क्या नि त, चारवटा चाहिँ यो 4 लेन्थ चाहिँ सानो पाइप हुनुपर्छ है, ठुलो पाइप नभएको खण्डमा भनेर त हामीले भनेकै हो नि।
यो कामको डिटेलै भएको छैन नि सर।
मैले त्यसमा 3टा पाइप भनेकै छैन, 2टा पाइप पनि भनेकै छैन। कमसेकम यो 4वटा पाइप अनि यो चाहिँ एक लेन्थ, त्यसमा पनि कम्ती हुन्छ। कम्ती भएको खण्डमा पनि तल चल्यो भने त्यस गरेर नपुगेको खण्डमा अनि के गर्नुपर्छ भन्ने कुरा हामीले गरेको थियौँ।
यो मेसिन अब बोरसेलको मेसिनहरू बुझाउनु पऱ्यो नि।
अब यतिमा पनि कम्प्रोमाइज चाहिँ उहाँहरूले आफैले डिसिजन लिनुहुन्छ भने मैले यसमा गर्नु काम केही पनि छैन, म छोडिदिन्छु।
त्यो गङ्गाले चाहिँ पिउने पानी सम्झेर चाहिँ गर्नु भएन, यति पावर चाहियो यति पानी भन्ने खालको चाहिँ उहाँले बुझेको छैन क्या।
त्यो मान्छेले अलिकति कन्फ्युजन ल्याउँदो रहेछ।
यो पिउने पानी सम्झिनु भयो कि क्या हाम्रो पिउने त अब यत्रो पानी पनि उचालिन्छ।
त्यही त त्यो मान्छेले अलिकति कन्फ्युजन गरेर त म मेरो साहबसँग भोलि कुरा गर्छु, म क्लियर कुरा गर्छु। फेरि मलाई चाहिँ 1 कि 2 हुनुपर्छ, 1 कि 2 हुनुपर्छ, होइन भने म त्यस्तो गाजाङ गुजो म त्यस्तो उसमा म अल्मलिँदिनँ। 1 कि 2 हो।
एउटा मात्रै कमान्डर हुन्छ क्या, सबैको कमान्डर हुन्छ,
त्यस्तो खालको हो।
ओइ
एउटा चाहिँ
कसरी यो
भाइ दसैँ
गरिदिनु पर्छ
हामीले दुईवटा भनेकै छैन,
आयो है,
भनेको
हामीले तिनवटा भनेकै छैन, यो त चारवटा हुनैपर्छ, कम्तीमा पनि चारवटा अनि यो एउटा हुनुपर्छ।
भोलि आज चामला आउँछ भोलि नआउने
त्यसमा पनि त्यसलाई भ्याउँदैन भने पछिबाट थप्नुपर्छ कि भन्ने हाम्रो अझै उ छ।
दसैँभन्दा पहिले खानु पऱ्यो है। रातो हो
तपाईँले त्यही भन्नुभएको
किनभने यसको हामीले भेलोसिटी नापेकै छैन, हामीले यसको त भेलोसिटी कति हो भन्ने कुरो त त्यसको नापेकै छैन, यसको एलपिएस नापेकै छैन।
होइन।
कसरी हामी चाहिँ यसले पुग्छ भनेर हामी भन्न सक्छौँ? त्यो ननापिकन अन्दाजमा पनि यो भ्याउँदैन क्या त्यसलाई। त्यो 12 इन्ची पाइपले तान्नु पर्ने छ, यसको पाइप त यो त टुक्रा टुक्रा जोडेर जाने पाइप हो क्या। त्यसको मल्टिप्लाई गर्दाखेरि त्यो उसमा जाँदैन क्या, त्यो के अरे त्यसमा फुल हुँदैन।
त्यो फोर्सले जानै सक्दैन।
ठुलो पाइपले तानेको र सानो पाइपले फ्याँकेको मिल्दैन, मिल्दैन।
हो, मिल्दैन मिल्दैन, चट्टै मिल्दैन।
त्यो भएकोले गर्दाखेरि मैले धेरै पाइप लगाउने भनेर भनेको कारण चाहिँ त्यो हो क्या। अब ऊ चाहिँ मास्टर भएछ बिचमा, मलाई पो सम्झाउँछ यार त्यो मान्छे।
अब यस्तो गरौँ सर, यो हामीले।
म।